पारी नि हो।
जनप्रतिनिधिहरू पनि यहाँ सामेल भएर सम्पूर्ण जनताको।
यो आउने दिनहरूको लागि सम्पूर्ण जनप्रतिनिधिहरू, हाम्रो वडा अध्यक्ष लगायत सम्पूर्ण जनप्रतिनिधिहरू यहाँ उपस्थित भएर सोही वडाको वडा अध्यक्ष साथमा अन्य वडाको पनि वडा अध्यक्ष लगायत अन्य जनप्रतिनिधिहरू उपस्थित रहनु भएको छ।
बर्खाको बेला छ झन् खोला पुरेर लागेको। त्यो पनि साथीहरू हाइकिङ भनेर गएको, आफू गएन। त्यतिखेर एक घन्टाभन्दा बढी भयो होला कि गएको। म त माथि गएको पनि यहाँ थाहा नपाएर यहाँ माथि म त एक कुरा नि थाहा त्यहाँ पुगेर आएको।
सेफ्टी ट्याङ्की हो यार त्यो त।
हो, त्यही खानु बस्यो त्यहाँ।
फिर्के खोला मापदण्ड अन्तर्गत पर्ने यो अँधेरी कुनाको दृश्य सम्प्रेषण गरिरहेको छु मैले तपाईँहरूलाई आज। पोखरा महानगरपालिकाद्वारा यो सञ्चालन गरिएको यो अभियान, जुन यो मापदण्ड विपरीत बनाइएका संरचनाहरूलाई हटाउने भन्ने अभियान रहेको छ। यो चाहिँ फिर्के खोला अन्तर्गत पर्ने यो मापदण्डमा रहेको विपरीत बनाइएको, अतिक्रमण गरेर बनाइएको संरचनाहरू चाहिँ आजदेखि हटाउने काम सुरु गरिएको छ। यो चाहिँ फिर्के खोलाको सिरानतिर यो अँधेरी कुना रहेको छ। यो चाहिँ सराङकोटको, यो सराङकोट जाने बाटोको यो कुनामा रहेको छ। यो चाहिँ अहिले फिर्के खोलाको यो जुन सडक सराङकोटको पछिल्लो भाग, सराङकोटको पुछारतिर यो अहिलेको यो सुरुवात भइरहेको छ। फिर्के खोलाको सिरानतिर चाहिँ यसरी मापदण्ड परिरहेको यो घर जग्गाहरूको डोजर लगाउने काम गरिरहेको छ अहिले पोखरा महानगरपालिकाले। यो चाहिँ फिर्के खोला अन्तर्गतको सिरान रहेको छ। यो चाहिँ अहिले फिर्के खोलाको सिरानमा यो अँधेरी कुनाको रहेको छ। यो चाहिँ बिस्तारै अब यहाँबाट तल सर्दैछ। प्रहरी र सशस्त्र प्रहरीको साथमा नगरपालिकाको यो नेतृत्वमा डोजर लगाउँदै हिँड्नुभएको छ। यो चाहिँ हाम्रो यो मापदण्ड यो फिर्के खोला चाहिँ यो रहेको छ। यो चाहिँ अँधेरी कुनाको भागमा यो हटाउने काम भइरहेको छ अहिले।
खोलामाथि खोलामाथि पिल्लर, खोलामाथि यस्तो पिल्लर छ है गाइस। उता नजानु, उता नजानु। हाँ?
पानी जाने, फिर्केको पानी जाने, हेर यत्रो पाइप छ त्यहाँ खोलो।
अनि यो मुनि सुरुङ त के हो त नि, यो भित्र के गर्दो रहेछ?
यो सुरुङ, यो पानी जाने सानो पानी खोला आउने यहाँ बाबा त्यहाँ पानी जाने, त्यहाँ पानी जाने, हेर त्यहाँ सानो त्यो ढुवाङबाट जाँदो रहेछ पानी त्यहाँ जाँदा।
खोलाको मुनि दुई तला घर छ है अझै, बाटोभन्दा मुनिपट्टि दुई तला बिल्डिङ अझै छ बाटो।
त्यो ढुवाङमा हेर, ढुवाङबाट हेर्नु खोला सल्लाह खोलाबाट खोलामाथि घर रहेछ।
अनि के छ आमा, पानीभित्र जाने अनि यहाँबाट तल बढी भयो भने।
पानी फिर्केको पानी बग्ने ढुवाङ यो भित्र यस्तो सुरुङ, यत्रो सुरुङभित्र यत्रो कोठा, यो अन्डरग्राउन्डको माथिपट्टि। अनि यो बल्ल के छ यो सामुदायिक यो भवन रहेको छ। भवनको यो अन्तिम यो अन्डरग्राउन्ड तलपट्टि चाहिँ खोला बग्ने बाटो। यो भित्र सबै पानी जमेर पानी पोखरी भएपछि बल्ल भरेर यहाँबाट पानी बाहिर पास हुने ठाउँ रहेछ यो। यो भित्र पुरा ह्यान्ड पाइप छ।